फर्सी नेटवर्क हेर्नकै लागि।
ए बाउ पैसा पठाइदेऊ, मेरो बाउ गाँठ पठाइदेऊ। वर्षा राउत
वर्षा राउत सेक्सी लाग्छ?
लाग्छ। कपाल नभएर स्टाइल बनाएको, खासमा कपाल छैन। अब के गर्ने त भन्दा यता दुईटा धर्का यता एउटा धर्का बनाएपछि यसो कसैले हेर्दैलान् कि भन्ने एउटा सोच।
हजुर।
नमस्कार, म कलाकार सुमन सागरजङ केसी। तपाईँहरू फर्सी नेटवर्कमा हेर्दै हुनुहुन्छ the baby show.
The Baby Show.
नमस्ते होइन ब्रो एन्ड सिसहरू, के छ ब्रो एन्ड सिसहरू? पुरा सुँगा आराम हुनुहुन्छ भन्ने लागिरहेको छ होइन। बेबी पनि पुरै झकास टाइपबाट आराम छ होइन। बेबीले the baby show लिएर फर्सी नेटवर्कमा आइसकेको छ। आज पनि कसलाई चाहिँ बेबी सोमा भित्राएको छ बेबीले भनेर त पुरै हाइलाइट हेरेर टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। तपाईँले निकै मन पराउनु भएको पछिल्लो समयको निकै चर्चित कलाकार हुनुहुन्छ। कलाकार भन्न रुचाउँछु किनकि उहाँको धेरै विधा छ होइन। अहिले पछि भनौँला के के विधा छ भनेर चाहिँ होइन। सुमन सागर जङ केसी हुनुहुन्छ। उहाँको नाम पनि पुरा एक पेजकै भरिन्छ होइन, ठुल्ठुलो अक्षर भयो भने चाहिँ। दाजुलाई कार्यक्रममा स्वागत छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई दुई चारवटा शब्द भन्दाखेरि त धेरै बोलिएला, त्यही पनि बोल्ने मौका दिनुभएकोमा विशेष गरी फर्सी नेटवर्कको गफगाफ.com छ होइन, त्यो हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि म सादर नमस्कार टक्राउन चाहन्छु।
तपाईँको विधा एउटा छुट्टिसक्यो। हजुर। अनि फुपाजु भन्छु है म चाहिँ होइन, दाजु फुपाजु मामा भतिज जे पनि भन्न सक्छु होइन।
ओके, एज your wish, तपाईँलाई जे मन लाग्छ भन्न सक्नुहुन्छ।
मेरो स्टाइल दिनु नि त एकचोटि, सुरुमै दिन लागिहाल्नु होइन।
अब तपाईँको स्टाइल भनेको अब चस्मा त सेम परेछ है।
अनि चस्मा त सेम पऱ्यो नि त फुपाजु, के हो
मैले चाहिँ 50 रुपियाँमा किनेको, त्यो कति रुपियाँमा किनेको त्यो चाहिँ थाहा छैन मलाई होइन।
यो? 5200 को हो क्या, त्यसमा 5150 घटाउनु, 5150 घटाउनु पर्छ नि त अनि।
ए तर उस्तै छ त। ए कुरो त्यस्तो भयो।
हजुर।
एनिवे
अनि कपाल पनि मेरै स्टाइलको भन्दा नि खतरा काट्नु भएको छ, यो के हो?
होइन, यो चाहिँ खासमा चाहिँ कपाल नभएर स्टाइल बनाएको, खासमा कपाल छैन। अब के गर्ने त भन्दा यता दुईटा धर्का यता एउटा धर्का बनाएपछि यसो कसैले हेर्दैलान् कि भन्ने एउटा सोच,
हजुर, टु लाइन पेपर जस्तो हो क्या।
टु लाइन पेपर जस्तो भन्नु पऱ्यो।
अनि ठिक छ। अनि दारी पनि यतातिर अलिकति छुस्स राख्नु भएको छ, यो के हो?
अझै मिलाउन त पाएको छैन होइन। मलाई यो यस्तो इन्टरभ्यू दिने, यो बेबीसँग इन्टरभ्यू दिन पाउँछु भनेर सोचेको थिएन खासमा भन्ने हो भने होइन।
आमामा बेबीको खतरा फ्यान हो क्या दाजु।
ए दामी नि, अब के गर्नु, यस्तो एज भनेर बोलिदिने मान्छेहरूसँग रमाइलो लाग्दैन त भने। आम्मामा, अझ चस्मा पनि दुई दुईवटा होइन, सिक्रीहरू पनि, म पनि यस्तो त खुब लगाउने हो नि त।
हजुर, अहिले पनि लगाउनु भएको छ, अलिकति त छ अहिले पनि।
अहिले पो म अलिकति मात्रै छ, तर पनि म अलिक सिम्पलै बनेर आएको होइन। मलाई पनि यस्तो गेटअपहरू मनपर्छ, तर बाटोमा हिँड्दाखेरि अथवा अरू मान्छेहरूले चाहिँ अलिकति ट्यापेको संज्ञा दिन्छन् कि भन्ने डर हो। तर मान्छेको व्यवहार र मन सफा हुनुपर्छ, आउट एपिरेन्सले मात्रै के हुन्छ जस्तो मलाई लाग्दैन
आमामामा खतरा इङ्ग्लिस जाँदो रहेछ नि त फुपाजुको त।
होइन।
म पनि इङ्ग्लिसमा ट्यालेन्ट हो फेरि, एदेखि जेडसम्म नहेरे आउँछ क्या, त्यहाँभन्दा अरू चाहिँ त्यस्तै हो।
इङ्ग्लिस त मलाई पनि आउँछ, मलाई पनि त्यस्तै भनेर भन्न मिलेन, परेको बेहोरिन्छ।
ठिक छ, पढेको व्यवहार हुन्छ होइन। अनि अहिले गाई जात्रा नजिकै रहेछ, तपाईँ कमेडियन पनि हुनुहुन्छ, प्यारोडी गीतहरू पनि गाउनुहुन्छ, म्युजिक डिरेक्टर पनि हुनुहुन्छ, कोरियोग्राफर हुनुहुन्छ होइन, धेरै कुरा गर्नुहुन्छ तपाईँले।
हजुर हजुर हजुर।
यो गाई जात्राको तयारी कस्तो हुँदैछ अहिले?
गाई जात्राको तयारी चाहिँ अब यो रेडियो अडियोले सधैँ गाई जात्रा गर्छ, बानेश्वरको गाई जात्रा भनेर।
हजुर
त्यसको लागि एउटा डान्स चाहिँ हामीले कम्पोज गर्दैछौँ।
हजुर,
सायद हाम्रो यो छक्का पन्जा टूको नाइनलको साडीमा अब यही गीतमा हामीले सायद पर्फर्म गर्छौँ होला।
नाइलनको साडीमा बेबीको केही रमाइलो जिज्ञासाहरू छ होइन।
भन्न सक्नुहुन्छ, सोध्नु।
चाँदीको ठेकी सुनको बिर्को के हो?
अब ठ्याक्कै आएन, सरी आएन।
ठ्याक्कै होइन भनिन्छ नि, खाइन्छ नि हामीले पचाउनको लागि के,
पचाउनको लागि खाने
हाजमोला जस्तै हो होइन, हल्का सानो खालको हाजमोला टाइप काम गर्छ। मुला हो क्या फुपाजु, अनि खतरा हो नि त।
ए मुला, ओ मुला।
सानी नानी भुइँफुट्टी उफ्री उफ्री धानकुटी के हो?
सानी नानी भुइँपुट्टी उफ्री उफ्री धानकुट्टी।
हजुर,
ए बा नि, म त यो सुनेको चाहिँ हो ठ्याक्कै कस्तो के अहिले तपाईँले पजलै बनाउनु भयो क्या मलाई चाहिँ। मलाई यो सोध्नुहुन्छ भन्नेको भए चाहिँ मैले अलिकति प्रिपेयर पनि गर्थेँ होइन, नभए पनि एटलिस्ट माइन्ड मेकअप त गर्थेँ होला नि।
क्वेसन आउट गर्दैन नि त बेबीले, अनि त्यस्तो टाइपको छ। हजुर,
तर पनि एनिवे मलाई आएन, सरी भन्नुपर्छ। म कति कमजोर रहेछु भनेर दर्शक महानुभावहरूलाई बनाउन खोजेको त होइन नि।
त्यस्तो होइन, मेरो फुपाजु लास्टै ट्यालेन्ट हुनुहुन्छ होइन, निकै राम्रो काम हुनुहुन्छ। अहिले ट्यालेन्टहरू पनि खोल्छु नि त म। अनि उपियाँ हो क्या यसको एन्सर चाहिँ।
ए ओ पिया पिया
अर्को पनि छ, चिलसिङ पिलसिङ ठाडी गाईको तिन सिङ के हो?
चिल्सिङ पिल्सिङ ठाडी गएको चिल्सिङ, यो त मैले अहिलेसम्म सुनेकै थिएन।
ठाडी गाईको तिन सिङ
क्या तनाव।
चुत्रो रे क्या फुपाजु।
ए चुत्रो,
रड्डी केटाहरूले क्वेसन लेखेर दिन्छ मलाई होइन, के के क्वेसन लेख्छ मलाई पनि थाहा हुँदैन क्या, त्यस्तो टाइपको हो। अनि सधैँ मासु खाने, जति खाए पनि उति दुब्लाउँदै जाने के हो?
हजुर। सधैँ मासु खाने,
जति खायो उति दुब्लाउँदै जाने,
जति खायो उति दुब्लाउँदै जाने। यो पनि आएन, सरी।
अचानो हो क्या फुपाजु।
ए ओ अचानक, ओके,
खतरा ट्यालेन्ट मान्छे हो क्या। अनि बेबी त अनि लास्टै ट्यालेन्टेड, तर किताबको हेरेर ल्याएको अनि ट्यालेन्ट भन्ने के भन्नु ढाँटिराख्नु बेकारमा होइन।
होइन माने मैले।
पोखेको सबै चिज उठाउन हुने, एउटै चिज उठाउन नहुने के हो?
पोखिएको सबै चिज उठाउन हुने,
तर एउटै चिज उठाउन हुँदैन के हो?
पोखिएको चिज
हजुर,
पेट्रोल।
पेट्रोल। त्यस्तो कुरा होइन क्या, पाँच एन्सर छ क्या यहाँ छ फेरि।
पोखिएको उठाउन नमिल्ने
कुरा हो क्या फुपाजु, कुरा उठाउनु हुँदैन नि त।
ए कुरा।
धेरै पोखिएको कुराहरूलाई धेरै उठाइराख्यो भने नराम्रो हुन्छ होइन। ठिक छ फुपाजु, अब हामी तपाईँको ट्यालेन्ट हेर्छौँ। तपाईँले प्यारोडी गीत पनि गाउनु भएको छ होइन, अहिले नयाँ गीत पनि आइरहेको छ, ए बाउ पैसा पठाऊ कि के?
हजुर हजुर, पठाइदियो, ए बाबु पैसा पठाइदियो। हजुर।
हजुर, त्यो गीत अलिकति जाओस् न फुपाजु।
म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु, फ्लप हुने छैन, गैरी गाउँको बारी पनि बेच्न पर्ने छैन। ए बाउ पैसा पठाइदेऊ, मेरो बाउ गाँठ पठाइदेऊ, गाउँ छोडी ठुलो मान्छे बन्न सहर पसे, सहरको रमझमदेखि म त दङ्ग परे। You're my love, love me more, you're my heart, like me more. गाउँ छोडी ठुलो मान्छे बन्न सहर पसे, सहरको रमझमदेखि म त दङ्ग परे। आज भोलि काठमाडौँको हावा मलाई लाग्छ, रामेबाट रकी मेरो नाउँ अचल भएको छ। ओ या त्यसैले बाउ पैसा पठाइदेऊ, मेरो बाउ पैसा पठाइदेऊ।
यो ऊ चाहिँ के हो फेरि?
यो तानेको लेग्रो।
अनि कमेडी क्यारिकेचरहरू पनि गर्नुहुन्छ तपाईँले?
क्यारिकेचर भनेर ट्याक्कै त म भन्न सक्दिनँ होइन, म गर्छु भनेर।
हजुर
खासमा चाहिँ कन्टेन्टमा चाहिँ अब कमेडी गर्नु पऱ्यो भने गर्ने चाहिँ हुन्छ, तर क्यारिकेचरै नभए पनि एउटा चाहिँ एउटा गीत छ नि, के अरे वारी जमुना पारी जमुना, वारी जमुना, बेबीले साथ दिनु पऱ्यो नि, वारी जमुना पारी जमुना जमुनाको फेदैमा मन कामना।
हजुर हजुर। वारी जमुना वारी जमुना जमुनाको फेदैमा मना कामना।
यो चाहिँ खासमा खेम शर्माले, खेम गुरुङले गाउनुभएको थियो नि, खेम गुरुङले गाउनुभएको थियो नि।
खेम गुरुङ दाजुले गाउनु।
खासमा यसको ओरिजिनल लय चाहिँ कस्तो छ? वारी जमुना पारी जमुना जमुनाको फेदैमा मन कामना। खेम गुरुङले यसरी गाउनुहुन्थ्यो।
हजुर,
अब यसैलाई कुमार बस्नेतले कसरी गाउनुहुन्छ? वारी जमुना पारी जमुना, वारी जमुना पारी जमुना, ओ जमुनाको फेदैमा मन कामना। ए हो कि होइन, हो हो होइन भनेको। यस्तै यस्तै हल्का कहिलेकाहीँ।
ल ठिक छ। अहिले नेपालको सबैभन्दा सेक्सी नायिका कुन लाग्छ तपाईँलाई?
सेक्सी नायिका, अब सेक्सीलाई कुन रूपमा परिभाषित गर्ने भन्ने कुरा हो,
हजुर, जुनसुकै रूपमा परिभाषित गरोस्, हामी यहाँ डिफिनेसन दिन आयो होइन फुपाजु होइन, हामीलाई बाल मतलब छैन क्या होइन, तर सेक्सी चाहिँ कुन लाग्छ त्यो भन्नु पर्यो।
हामीलाई जरुरी छैन होइन। मलाई सेक्सी नायिका भनेको मलाई चाहिँ विशेष गरी यो के भन्छ वर्षा राउत
वर्षा राउत सेक्सी लाग्छ आमामा।
लाग्छ,
त्यसपछि
प्रियङ्का कार्की
वर्षा राउत, प्रियङ्का कार्की सेक्सी लाग्छ।
लाग्छ।
उहाँहरूसँग काम गर्नुभएको छ?
मैले गरेको छैन, उहाँहरूसँग काम गर्ने मौका मिलेको छैन।
गर्न चाहनुहुन्छ?
भयो भने त अब अभियसली।
हजुर ठिक छ। अब आगामी योजनाहरू के छ र अहिले के गर्दै हुनुहुन्छ? अब आगामी के आउँदैछ तपाईँको?
अब अहिले चाहिँ मैले म्युजिक भिडियो निर्देशन गरिरहेको छु। विशेष गरी अहिले विगत यो असार महिनामा चाहिँ मैले 10वटा तिज गीतको म्युजिक भिडियोहरू डाइरेक्सन पनि गरेँ, मैले अभिनय पनि गरेको छु।
हजुर,
अब यसैलाई निरन्तरता पनि दिन्छु। अनि खास तिजको ननाचे तिमी रमाइलै हुन्न, ननाचे तिमी रमाइलै हुन्न, आउ माया नाचम जोडी बनेर, आउ माया नाचम जोडी बनेर, त्यति खुसी देख्दिन किन हो, त्यति खुसी देख्दिन किन हो, नराम्रो तिमीलाई कसले भनेर, नराम्रो तिमीलाई कसले भनेर, नराम्रो तिमीलाई कसले भनेर, नराम्रो तिमीलाई कसले भनेर।
एउटा गीत गाइदिनु नि तिजको गीत। ए देख्दिन किन हो, Thank you होइन। जोडी बनेर नाच्न चाहिँ कोसँग चाहनुहुन्छ अब तपाईँ?
जोडी बनेर नाच्न अहिलेको समयमा भन्ने हो भने खासमा म चाहिँ पार्वती राईलाई पनि म एकदमै उहाँको डान्सको सार्पनेस, क्ल्यारिटी होइन, उहाँको एकदमै राम्रो छ। अनि सँगसँगै नयाँ नायिकाहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि म नाच्न चाहन्छु।
अहिलेको नेपालको साम्राज्ञीजी हुनुहुन्छ, एकदम चर्चित हटकेक नायिका हुनुहुन्छ होइन, उहाँसँग मुभी गर्ने अफर आयो भने तपाईँ के गर्नुहुन्छ?
एकदम चर्चा। हजुर हजुर, अभियसली म आँखा चिम्म गरेर सिग्नेचर गर्छु, जस्तो स्टोरी भए पनि।
जस्तो स्टोरी भयो नि आमा।
पक्कै पनि साम्राज्ञीले नराम्रो फिल्म गर्नुहुन्न, नराम्रो स्टोरीमा काम गर्नुहुन्न होइन।
हजुर,
अनि त्यही भएर उहाँले नराम्रो नगरेपछि त मेरो लागि पनि सायद नराम्रो रोल त नहोला।
भनेपछि साम्राज्ञीजीसँग जस्तो सुकै काम गर्न पनि तयार।
तयार।
ल ठिक छ, thank you so much फुपाजु होइन। अब अन्तिममा दर्शकलाई के भन्नु छ?
दर्शकलाई खासमा अब आज झ्याट्ट हाम्रो बेबी ब्रोले चाहिँ यहाँ तपाईँहरूका अगाडि बोल्न लगाइहाल्नुभयो होइन। म राम्रो बोलेँ या नराम्रो बोलेँ त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरूले माया, सद्भाव र प्रेम सधैँ दिइराख्नुहोला। मैले पनि मेरो आफ्नो आर्ट मार्फत, कला मार्फत म तपाईँहरूलाई मनोरञ्जनात्मक, सन्देशमूलक कामहरू गर्न सकौँ। तपाईँहरूको माया र आशीर्वाद सधैँ पाइरहँ। नमस्कार, धन्यवाद भन्न चाहन्छु।
Thank you so much friends सिसहरू, फर्सी नेटवर्कमा हेर्दै हुनुहुन्छ the baby so होइन। अब सकिन लागिसकेको छ। फर्सी नेटवर्कलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिहाल्नु ल, भ्याट्टै गर्नु, निकै रमाइलो हुन्छ क्या। यस्तै यस्तै रमाइलो कार्यक्रमहरू त कति छ, फिलिली रफ्तारमा छ नि त कार्यक्रमहरू त होइन। सुमन सागर जङ केसी भन्न पनि एक मिनट लाग्छ होइन, ठिकै छ।
काम कम कुरा बेसी
आमामा कुरा बेसी होइन हौ फुपाजु, पुरै जान्छ नि तपाईँको त, काम पनि उत्तिकै जान्छ होइन।
होइन।
राम्रो काम गर्नुभएको छ फुपाजु, अल the best होइन तपाईँको फ्युचरको लागि होइन।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
खुकुरी चेक है फुपाजु, यो चाहिँ कुखुरी चेक, हेन चेक भनेको क्या, नेपालीमा दिन्छु नि त म त फेरि होइन।
ए के के चेक रे? कुकुरी चेक। ए ए ए ओ
ठिक छ फुपाजु होइन। Thank you so much फ्रेन्ड्सहरू। सुमन सागर जङ केसीलाई अहिलेसम्म जति माया गर्नुभएको छ यसको दोब्बर तेब्बर माया गर्नु होला, उहाँले निकै राम्रो काम गर्नुहुन्छ होइन। कलाकारिता क्षेत्रमा हुनुपर्ने गुणहरू सबै छ। Thank you so much हेरिदिनु भयो, बाई बाई गरिदिनु फुपाजु, Bye.
Bye bye.
फर्सी नेटवर्क हेर्नकै लागि।